ल मित्र साथीहरू, आज पनि हामी ओसो पार्कमा जाँदै गरेको दृश्य हो यो। सबैलाई म धेरै धेरै नमस्कार भन्न चाहन्छु। यतिखेर हामी श्रमदाताहरू यहाँ फुस्रे ट्याक्क आइपुगेछौँ हामी। यतिखेर आज पनि 2082 साल पुस आज 26 गतेको दृश्य। ल तपाईँहरूलाई म निरन्तर देखाउँदैछु। मेरो युट्युब च्यानल बुद्धलाल घिसिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। ल आजको अभियान हाम्रो के हुन्छ त, श्रम संस्कृतिमाथि देश नागरिक बनाउने ठाउँमा चाहिँ म त्यो भिडियोहरू पनि देखाउँदैछु। यसरी ल
ल ल ल, जय माटो, जय श्रमदान, जय
यसरी ल यहाँनिर हाम्रो सेल्फी पनि भाइले खिच्दै हुन्छ यतिखेर भिडियो गर्दै।
भाइरल किङ, भाइरल कान्छा म।
ल ल यसरी ल यस्तै छ है।
टिकटक आइडी छ, सबैले फलो गरिदिनु होला।
ल म अगाडि कुद्दैछु, साथीहरू गइसक्यो, साथीहरू गइसकेको छ साथीहरू। ल ल आमामामा है, जाडो हेर यस्तो जाडो छ। जय जय माटो, जय माटो, जय माटो। ल यसरी ल मेरो ब्याकग्राउन्डमा साथीहरूले सबैले जय माटो भनिदिनुहोस् ल।
जय माटो, जय देश, जय श्रम।
ल जय माटो हो, ल तयार। जय देश, जय माटो है।
दाइ यतिको चाहिँ चाहियो दाइ।
ल
तपाईँको यसो चट्ट है त दाइ, यो चाहिँ के भन्छ, साभार होस्, तपाईँको मोबाइलबाट साभार होस् यो चाहिँ।
हो
ल दिदीहरू, ओ बोली
ल ल ल
डाँडा काँडा छहराको गीतले
ख्यालखटा नगर, ख्यालजेला नगर, बिर्सनीलाई सम्झनाको गीतले।
बगर अल्खटा नगर बिर्सनेलाई ए मिलेन गीत
ल
यतिको चाहियो है। जोस जागर
ल फेरि गाउनुहोस् है गीत।
होला
कुन ठाउँ होला भेट भयो बगर।
होला यो बगर
ए दाइ
होला कुन ठाउँ होला काठमाडौँ सहर।
काठमाडौँ सहर
ल
टाङ्गी नगिनी टाङ यी श्रमदानमा जाऊ, यी टाङ्गी नगिनी टाङ यी श्रमदानमा जाऊ।
खाल्टा पनि हेर्नु तल खाल्टा लाग्ला है।
लाग्ला है अर्काको बोलीले डाँडा छहराको गीतले।
सहरको गीतले। ल आउँदैछ है गाडी, पछाडि आउँदैछ है गाडी पनि, गाडी पनि त हेर्नु पऱ्यो नि त। ल खानेकुरा पनि लग्यो हाम्रो। ल यता यता सबै लाइन बस्नु है, लाइन लाइन लाइन। यसरी भव्यको साथ आज रमाइलो छ हाम्रो श्रम संस्कृतिको। आज हामी अभियानमा लाग्दैछौँ। हाम्रो मेरो व्याकरणमा साथीहरू धेरैजना आज आउने जारी नै छ, आज पनि अगाडि पनि गइरहेको छ। ल आजको 2082 साल आज यस्तै छ मेरो साथीहरू।
आइसक्यो
ल ल
श्रम गरौँ नेपाली हो।
ल यहाँ जाँदै गरेको, यहाँ तलतिर हामी जाँदैछौँ। ल यसरी ल यहाँनिर सेल्फी खिच्दै हुन्छ हाम्रो भाइले।
फेरि फेरि।
ल ल
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा,
ल ल ल
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा।
अहिले त हामी ओसो पार्कमा ठ्याक्कै आइपुगेको छौँ है। ल यो पर पारी छ ओसो पार्क। देश नागरिक वृद्धहरूको लागि चाहिँ यहाँनिर पारी बनाउँदै गरेको, अहिले बनाउँदैछ भर्खर भर्खर। यस्तै छ आजको 2082 साल आज पुस 26 गतेको शनिबारको दिन आज हामी यसरी आइरहेको छौँ। ल है साथीहरू, हाम्रा साथीहरू यहाँनिर श्रम गर्नको लागि यहाँ जाँदै गरेको दृश्यहरू छ। भाइ बहिनीहरू विद्यार्थीहरू पनि आइसक्नु भएको छ यसरी। ल यसरी चिसो चिसो मौसम पनि छ। बिहानभरि चाहिँ हिउँसो लाग्यो, अहिले लगभग 9 बजिसक्यो होला, 9, 10, 10 बजे होला, घाम लागिसकेको छ। अहिले चाहिँ हामी यसरी हिँड्दैछौँ। ल ए तलबाट पनि आउँदैछ साथीहरू। ल यो जुम गरेर त हामी ल यो चिसो चिसो मौसममा दिदी आज चिसो चिसो छ है?
चिसो छ।
हो, आज चिसो चिसो छ नि है?
चिसो चिसो छ।
ल यहाँ त आयो भने यहाँ आइपुग्यो, घाम लाग्यो त होइन? घाम लाग्यो नि।
घाम लाग्यो।
फोटो निकाल्नु है भाइ।
भगवान्ले साथ दिएको होइन? भगवान्ले साथ दिएको क्या आज। ल
उता कम्ती जाडो लाग्दै थियो, यता चाहिँ घाम मजाले
ए ल अनि हजुरको नाम?
घाम लागेछ।
हाम्रो नाम लक्ष्मीमाया राई, यहाँ हाम्रो भाउजू बोलमाया राई।
बोलमाया राई मेरो।
राई।
धनमाया राई।
घर चाहिँ कहाँ पो तपाईँहरूको?
हाम्रो घर चाहिँ उता महाभारत, यता हिमाली चोकमा बसोबास बस्दैछौँ भाइ।
ल हजुर, ल ल आज हाम्रो चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूले यहाँ आज तपाईँको अनुमानमा कतिजना यहाँ चाहिँ श्रमदाताहरू
ठिक छ नि होइन?
छ नि अनुमान त थुप्रै आएको,
अनुमानमा कति लाग्छ होला?
थुप्रै छ होला त।
थुप्रै छौँ त, गनेको छैन,
यहाँ थुप्रै छ नि है।
एकैचोटि
थुप्रै छ।
ल अनि यसपालि भोट कसलाई?
छैन। माटोलाई
माटोलाई, माटोलाई
माटोलाई।
माटोलाई
ल एकचोटि जय माटो भन्नुहोस् न।
जय माटो, जय देश।
ल जय देश। ल धन्यवाद तपाईँहरूलाई। यसरी हामी हिँडिरहेको छौँ होइन।
विकास गर्नलाई
यही
हजुर
झल्किनुपर्छ, जहाँ जहाँ विकास
अहिले हामी ओसोमा ठ्याक्कै आइपुगेको छौँ
हजुर।
हुन्छ त्यहाँ हामीले हेर्ने भनेको त्यही हो।
यसरी। ए ल हेर्नुहोस् न,
माटोको फल नै हो खाने हो।
यहाँ पनि बदामहरू पनि के हो यो चाहिँ बदाम हो ए के हो यो?
माटोले नै हाम्रो देश बचाउँछ।
ल यसरी व्यापारीहरू पनि छ होइन। अहिले यहाँ त धेरै रमाइलो छ। आजभन्दा 3 वर्षको भिडियो मसँग पनि रिपोर्टिङ गरिरहेको छ, तपाईँहरूले त्यो हेर्नु सक्नुहुनेछ।
माटोमै दिने हो।
बुद्धलाल घिसिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यसरी गेट पनि यहाँनिर देख्नुभयो, गेट पनि छ यसरी। ल अब हामी म यसरी हामी पुल पनि देखाउँदैछौँ। ल हेर्नुहोस् यहाँ अहिले हामी यतिखेर यो पुलमा नि तरिसकेको छौँ, हाम्रो यहाँनिर पुल।
माटो भनेको।
ल यता हाम्रो भाउजू पनि जाँदै हुन्छ। भाउजू यता फर्किनु नि। ल ल भाउजू, जय देश, जय देश, ल जय माटो, ल ल जय माटो, जय देश, जय माटो।
के भयो त्यसरी? ए जय माटो है, जय माटो, जय देश, जय देश, जय
ल ल यस्तै छ, सेयर गरिदिनु होला यो भिडियोलाई, एकदम सेयर गरिदिनु है। ल युट्युब च्यानललाई, बुद्धलाल घिसिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ल र फेरि म तपाईँहरूलाई भिडियो चाहिँ म निरन्तरै म देखाउँदैछु, मलाई अन्तिमसम्म साथ दिनु होला मेरो।
अन्तिमसम्म साथ दिने हामी छ।
ल ल जय। ल यसो ठ्याक्क आइपुगेको छौँ हामी त अहिले चाहिँ। ल
चिनीको गरेर जाने है।
अहिले चाहिँ हामी यहाँ ओसो पार्कमा ठ्याक्क आइपुगेको छौँ। यहाँनिर चिया लिनेछौँ हामी यसरी यसरी चिया लिँदैछौँ।
चिया चिया
ल हाम्रो यसरी चिया खाँदैछौँ। ल धेरैजना साथीहरूले चिया लिनुभएको छ, अझै पनि आउने जारी छ। ल है साथीहरू, यहाँ माथि चाहिँ रोज गार्डन माथि छ, त्यसको भाग मुनि चाहिँ अहिले यहाँ देश नागरिकका यहाँनिर वृद्ध बुढाबुढी मान्छेहरूको लागि चाहिँ यहाँनिर पार्क यस्तो राम्रो बनाउँदैछ। त्यो तल्लो भागको रोज गार्डनको तल्लो भागको यो चाहिँ के बनाएको हो यो होइन?
गमला।
यो के बनायो यो?
गमला।
गमला हो? यो त गमला यस्तो दामी बनाएको रहेछ।
फर्मा फर्मा यो फर्मा।
ए ल हेर्नु त, फर्मा पनि रहेछ मजाले।
ए फर्मा।
ल यस्तो छ, तल तल कार्यक्रम हुने गइरहेको छ अहिले यतिखेर। हामी आज श्रम संस्कृतिको चाहिँ तल्लो भाग रोज गार्डन अहिले एकल बुढाबुढीको बस्नुको लागि यो पार्क चाहिँ यस्तो दामी बनाउँदैछ। ल हेर्नुहोस् त कस्तो लाग्यो है। ल हेर्नु होला है। ल यसो तल पनि हेर्नुहोस् त, यस्तो भिड लागेको छ।
श्रमदाताहरू। ल
कुरा के भने मेयरहरूको सामपाङ हुँदाखेरि म मेरो पदीय हिसाबले म यो पदमा कति रहौँला नरहौँला आफ्नो ठाउँमा छ, तर रहिन्जेल मेरो अग्रपन्थीमा मेरो काम हुन्छ।
ल
म यो पदमा नरहेर सदा एक्लै भए पनि म यो अभियानलाई साथ दिने यहाँहरूप्रति मेरो प्रतिबद्धता छ। तर तपाईँले त्यो दिन साथ दिनुहोस् नदिनुहोस्, मेयर साम्पाङले दिएको अभियानहरू जीवन्त राख्नको लागि म एक्लैले राखेर हुँदैन। सदा तपाईँहरूको साथ, सपोर्ट, सहयोग, साथ मलाई चाहिन्छ। उहाँ माथि प्रधानमन्त्री हुनुहोला, गृहमन्त्री हुनुहुन्छ, माथि गइहाल्नुहुन्छ। अनि हाम्रो साथीहरूलाई तपाईँहरूले हाँसोको रूपमा राख्ने र ताली बजाउन लाउने, चोक चोकमा चिया पसलमा गीत गाउन लाउने नलाउने हो भने तपाईँ हामीले यो हरेक अभियान मेयर साम्पाङले दिनुभएको दिदीबहिनीहरूले मैले भन्न चाहेको हो। हामी सबै अब एक हुनुपर्छ, हामी सबै एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ र मात्रै देशको विकास छ, जनताको सुशासन त्यहाँ छ, जनताको सुशासनलाई हामीले समर्थन गर्नुपर्छ भन्ने कुरोमा दुईमत हुँदैन भन्ने मलाई लाग्छ। र आज समय अलिक धेरै ढिलो भयो, विविध कारणले गर्दा होला। मैले मौसम पनि त्यस्तै थियो, मौसमको कारणले गर्दाखेरि होला अलिकति ढिलो भयो। तर अब जति पनि काम गर्छौँ हामी आज ठ्याक्कै 4 बजी यही ठाउँबाट हामी निस्केर जाने यहाँहरूलाई मैले सूचना, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ र हामी सबै एकै ठाउँमा भएर आजको दिन श्रमदान राम्ररी गर्नेछौँ भन्दै मेरो धेरै लामो भन्नु भने अब हाम्रो दाजुले पनि भनिसक्नुभयो। म अब यहीँ मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। र हामी हाम्रो गीत जहिले पनि हाम्रो कार्यक्रम हुँदाखेरि हाम्रो राष्ट्रिय गीत भनौँ न, हाम्रो श्रम संस्कृतिको राष्ट्रिय गीत बजाएर हामी काम सुरु गर्नेछौँ। त्यसर्थमा म हाम्रो त्रिलोचनजीले गीत बजाइदिनु हुनको विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम सबै मिली बनाऊ यो देश, श्रम सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले हात हल्लाऊ है, माथि उठाएर हात हल्लाऊ सबैजनाले।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ।
ल, यो आरा धरानको मुनि चाहिँ अहिले यस्तो राम्रो बनाएको रहेछ। यो गिटी कुट्ने पनि है दामी बनाउनु भएको रहेछ।
देखाएर क्या
यो गिटी कुट्ने हेर्नुहोस् त,
ल, यहाँ थिच ल, यहाँ क्लिक गरेर थिच्नु ल, नहल्लाई थाहा छ।
यो गिटी कुट्ने यसरी ल हेर्नुहोस् यसो। ल यस्तो दामी दामी बनाएको छ। त्यही भालुको मुख रहेछ यहाँ। ल त्यो के रहेछ फेरि यो? यो त पनि चिल है। ल यस्तो दामी दामी नक्साहरू बनाएको रहेछ यहाँ है। यो श्रम संस्कृति गार्डनभित्रको यो सबै धरानको श्रम संस्कृति गार्डनभित्रको यो अहिले यो आरा धरानको तल्लो भागको चाहिँ यो वृक्ष हो। यसरी हेर्नु, यसरी है, यसरी सबै यहाँनिर। यहाँ पनि गोरु सिँगे रहेछ। यस्तै ल यहाँ पर यसरी यहाँ तलतिर जाँदैछ। ल दामी दामी रहेछ। तल पनि यस्तो बनाएको छ। यस्तो दामी बनाएको छ।
एउटा यहाँ खिच्दै त कान्छी।
ल यस्तै छ है। यहाँ ढाकर बोकेको उहिलेको रीतिको। ल हेर्नु, आमामामा क्या दामी बनाएको छ। ल ल यस्तै छ है। ल आज यहाँ धरानको श्रम संस्कृतिको आरा धरानदेखि अलि मुनि गोर्खा पार्क यस्तो दामी बनाएको छ यहाँनिर। ल हेर्नुहोस्, तपाईँहरूले देख्नु सक्नुहुनेछ। ल है साथीहरू, ल हेर्नुहोस् त, यहाँ पर्यटकहरू धेरैजना यहाँ भित्रेको छ आज। ल हेर्नुहोस्, आज त यस्तो राम्रो छ धरानको गोर्खा पार्क, आरा धरानदेखि अलि मुनि गोर्खा पार्क। ल यस्तै छ आजको, रमाइलो छ एकदम। तपाईँहरू पनि आउनु होला, यो ठाउँमा जोडिनु होला। ए साथीहरू, ल यता पर्यटकहरू यता धेरै भित्रिएको छ यो भित्र अहिले। ल
आउनु आउनु लु।
यता नानी, ल
त गर्मी भयो साह्रै। गर्मी भएर त।
यस्तै यस्तै पर्यटकहरू आउँदैछ यता होइन। ल यस्तै यस्तै पार्क यस्तो राम्रो बनाएको छ यो भित्र। ल ल आमामामा, ल कता कता घुम्ने हो आज त। आमामामा, धरानको त गऱ्यो भने हेर्नुहोस् त, एउटा मेयरले गऱ्यो भने के के हुँदैन रहेछ हेर्नुहोस् त। भिजन भएको मेयरलाई कसैले गाली नगरिदिनु होला। यस्तो राम्रो राम्रो काम गरिरहेको छ यहाँनिर। बिरुवाहरू पनि यत्रो हुर्किसकेको छ। ल हेर्नुहोस् न, यहाँ गोर्खा पार्क सबै, यो गोर्खा पार्क आरा धरानदेखि मुनिको गोर्खा पार्क। ल यस्तै छ है। ल आमामामा, यता तलतिर जाँदैछु म। ल ल टक्कै यस्तो राम्रो राम्रो बनाएको छ यहाँ त चिटिक्क। ल ल ल है साथीहरू, ल पर्यटकहरू यहाँ पर तल पनि आउँदैछ है। साथीहरू, सानो नानी पनि आउँदो रहेछ। ल हेर्नुहोस् है, सानो भाइ नानी पनि आउँदैछ। ल यस्तो दामी बनायो। ल यसरी ल रमाइलो छ। कहाँ कहाँबाट हेर्दै हुन्छ तपाईँहरू पनि सबै जोडिनु होला है। यो गार्डनभित्र जोडिनु होला। ए गोर्खा पार्क, यो धरानको गोर्खा पार्क। ल ए पर्यटकहरू यत्रो भिड छ कि अहिले यहाँनिर भित्र। ल यसरी फुलै फुल फुलै फुल। ल यो रोज गार्डन, यो शरण संस्कृतिको गोर्खा पार्कको यो मुनिको यहाँ
रेस्ट गराउनुहोस्, फरक परेन, तर गर्नु जब सबैले मिलेर गरौँ, सबैले एउटा पङ्क्तिमा गरौँ, एउटा लहरमा गरौँ भन्ने यहाँहरूलाई मेरो विनम्र अनुरोध छ। दुईजना ऊ माथि, दुईजना ऊ तल, तिनजना उ त्यहाँ, एउटा हामीले।